साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाल भारत सीमा नाकामा अलपत्र सर्वसाधारणलाई दुवै देशका क्वारेन्टाइनमा व्यवस्थापन, कोरोना संक्रमण हुन नदिन उच्च सतर्कता। भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूको कोरोना भाइरस परीक्षण गर्ने सरकारको तयारी, सुदूरपश्चिमलाई केन्द्रमा राखेर काम गर्न प्रधानमन्त्रीको निर्देशन। र बाँके जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदी बन्दी हुँदा समस्या, कोरोना संक्रमणको जोखिम बढ्दो। अब पूरा समाचार। रूपन्देहीको बेलहिया नाकामा अलपत्र परेका भारतीय नागरिकहरूलाई नेपालमा र भारतमा रहेका नेपाली नागरिकहरूलाई भारतमै क्वारेन्टाइनमा राखिएको छ। नेपालीहरूलाई भारतको नौतनवा स्थित 3वटा विद्यालय तथा कलेजमा क्वारेन्टाइन बनाएर राखिएको छ भने भारतीयहरूलाई भैरवा स्थित प्रतिमान निमा फाउन्डेसनमा राखिएको छ।
रूपन्देहीको बेलहिया नाका देशकै दोस्रो ठूलो नाका हो। यस नाका हुँदै हजारौं नेपाली तथा भारतीय नागरिक आवत जावत गर्छन्। नेपाल र भारत दुवैतर्फको सरकारले लकडाउनमा थप कडाई गरेपछि चैत्र 15 गते साँझदेखि नेपाल भारतको सीमा क्षेत्र 10 गजामा नेपाली र भारतीय दुवै देशका नागरिकहरू अलपत्र रहेका थिए। चैत्र 18 गते साँझ भारतीय प्रशासनले नेपालीलाई र नेपाली प्रशासनले भारतीय नागरिकलाई आ आफ्नै देशमा क्वारेन्टाइनमा राख्ने निर्णय गरे। सोही निर्णय अनुसार 300 भन्दा बढी नेपालीहरू क्वारेन्टाइनमा बस्न नौतनवा गए भने 155 जना भारतीयहरू भैरवाको प्रतिमान निमा कलेजमा बनाइएको क्वारेन्टाइनमा राखिएका छन्। भारतको नौतनवा स्थित क्वारेन्टाइनमा रहेका 350 जना भन्दा बढी नेपालीहरूको अवस्था सामान्य रहेको बुझिएको छ।
भारतमा तीन ठाउँमा नेपाली जो यहाँ बोर्डरमा आएर फर्किनु भएको थियो, उहाँ भारत सरकारले चाहिँ तीन ठाउँमा राखेको छ र उहाँहरूको अवस्था सामान्य छ।
वो लोग नहीं जाने देंगे, हमारी प्रॉब्लम नहीं, हम छोड़ देंगे, जाइए।
अहिलेसम्म जति हुनुहुन्छ उहाँहरू सामान्य छ, उहाँ व्यवस्थापन पनि राम्रो छ भन्ने उहाँहरूको प्रतिक्रिया छ।
नौतनवामा भएका नेपालीहरूलाई अहिले त्यहाँ रहेको 3वटा विद्यालय कलेजमा बनाइएका क्वारेन्टाइनमा राखिएको छ। सुनौली ग्राम प्रधान र नौतनवा नगर पञ्चायत प्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा नेपालीहरूलाई राखिएकोले अवस्था सामान्य रहेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले 14 जना महिला र 141 जना पुरुष सहित 155 जना भारतीयहरू भैरवा स्थित क्वारेन्टाइनमा रहेको जनाएको छ।
अस्ति सीमामा आइपुगेका नेपालतर्फ भएका भारतीय नागरिकहरूलाई उद्धार गरेका छौँ। यहाँ यो उद्धार गर्ने क्रममा उहाँहरूलाई हिजो यहाँ राखियो र अहिले खाने बस्ने व्यवस्था नगरपालिकाले गर्नुभएको छ। त्यसै गरी अन्य सपोर्टहरू उद्योग वाणिज्य सङ्घ, इँटा व्यवसायी सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि गर्नुभएको छ।
रूपन्देहीको नेपाल भारत सीमा नाका बेलहियाको 10 गजा क्षेत्रमा अल्पत्र परेका नेपालीहरूमध्ये धेरै रोजगारी र अध्ययनको क्रममा भारतको दिल्ली, मुम्बई, युपी लगायत क्षेत्रमा रहेका थिए भने भारतीयहरू रोजगारी र व्यापारको सिलसिलामा नेपालमा रहेका थिए। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
सरकारले भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूको कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने तयारी थालेको छ। शनिबार कैलालीमा स्थानीय संक्रमित देखिएपछि सरकारले लकडाउनमा कडाई गर्दै एक स्थानीय तहबाट अर्कोमा जान रोक लगाउने तथा कैलाली, कञ्चनपुर र बागलुङमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुदूरपश्चिमलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिएको एक मन्त्रीले जानकारी दिनुभएको छ। अहिले हरेक स्थानीय तहले भारतबाट आएका नागरिकहरूको तथ्याङ्क संकलन गरिरहेको छ र प्रारम्भिक सूचना अनुसार यस्तो संख्या 50,000 बढिरहेको देखिन्छ। तर उनीहरूमध्ये निकै सानो संख्यामा मात्रै प्रदेश तथा स्थानीय तहको क्वारेन्टाइनमा छन्। स्थानीय तहले बनाएका क्वारेन्टाइनहरू पनि मापदण्ड पुगेका छैनन् भने होम क्वारेन्टाइनमा राम्रोसँग पालना भएको छैन। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण बाँके जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदी बन्दी हुँदा समस्या उत्पन्न भएको छ। 250 क्षमताको पुरुष बस्ने ठाउँमा 717 जना कोचिएर बस्नुपर्ने अवस्था रहेको नेपालगञ्ज कारागारका जेलर देशेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। 2000 सालमा निर्माण गरिएको कारागारको क्षमता 200 मात्र थियो। गत वर्ष मात्रै भलिबल खेल्न छुट्याइएको जग्गामा 4 कोठे भवन निर्माण गरी झण्डै 115 जना बस्न सक्ने बनाइएको थियो। तर अहिले कारागारमा कैदीबन्दी र थुनुवा गरी 717 जना रहेका छन्, जुन क्षमताभन्दा तेब्बर बढी हो।
यस कारागारमा आजको दिनसम्म 817 जना कैदीबन्दीहरू छन्, जसमा 53 जना महिला, 2 जना नाबालक बच्चाहरू छन् र बाँकी पुरुष कैदीहरू छन्। त्यस्तै गरेर हामी बाहिरका कारागार प्रशासनका कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत झन्डै 100 जना हामी बाहिर पनि छौँ। अब हामीहरू यो कोरोना भाइरसको सङ्क्रमणबाट सबैजना त्रसित भएकै अवस्था हो। यसलाई यो सङ्क्रमणबाट कसरी जोगिने भनेर हामीले हाम्रो क्षमताले भ्याएसम्मका हामी उपायहरू अपनाएका छौँ।
साबिकको मध्य र सुदूरपश्चिमका बिरामी सबै बाँके जिल्ला कारागार पठाइने गरिएको र त्यहाँ आएका कैदी फर्किन नमान्दा भीडभाड बढेको हो। काभ्रेको धुलीखेल अस्पतालमा आजबाट कोरोना भाइरस संक्रमण सम्बन्धी परीक्षण सेवा सुरु गरिएको छ। पहिलो चरणमा साताको 2 दिन मात्रै कोरोना संक्रमणको परीक्षण गरिने अस्पतालले जनाएको छ। संक्रमणको अवस्था अनुकूल परीक्षणको अवधि थपिने अस्पतालका चिकित्सक डाक्टर राजेन्द्र कोजुले बताउनुभयो। बागमती प्रदेश सरकारले कोरोना संक्रमण परीक्षण तथा उपचारका लागि अस्पताललाई धुलीखेल नगरपालिका मार्फत 20 लाख रुपैयाँ उपलब्ध गराएको थियो। प्रदेशस्थित सामाजिक विकास मन्त्रालयले उक्त रकम नगरपालिकाको खातामा पठाइसकेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर नरेन्द्र झाले बताउनुभयो। झाका अनुसार धुलीखेल अस्पतालमा कोरोना संक्रमणको परीक्षण सुरु भएपछि छिमेकी जिल्ला सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीका नागरिकलाई सहज हुनेछ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोनाको संक्रमणको जोखिम हुन नदिनका लागि अस्पतालहरूले पनि अति आवश्यक सेवा बाहेकका सेवाहरू बन्द गरेको छ। अस्पतालमा हुने भिडलाई नियन्त्रण गर्न सेवाहरू बन्द गरिएको हो। यस्तो अवस्थामा हातेमालो फाउन्डेसनले गरेको घरदैलो सेवाले दीर्घ रोगीहरूलाई राहत मिलेको छ। धरानी चिकित्सकहरूको साझा संगठन हातेमालो फाउन्डेसनले कोरोना भाइरसको जोखिमको समयमा पनि घर घरमै पुगेर सेवा दिइरहेको छ। अस्पतालहरूले अति आवश्यक सेवा बाहेकका सेवाहरू बन्द गरेपछि फाउन्डेसनले बिरामीलाई हटलाइन मार्फत परामर्श दिने सहित घरमै पुगेर निशुल्क बिरामी चेक जाँच समेत गर्ने गरेको छ।
यो एउटा समाजको भाग भएको हुनाले हामीहरूले आफ्नो दाजुभाइहरूलाई समाजमा के समस्या परिरहेको छ भनेर सकिन्जेल छ भने हामीले चाहिँ घर घरमा गएर हेर्ने, ताकि हामीले आफ्नो दाजुभाइलाई परेको समस्या चाहिँ ती गएर सल्टाउन सक्यौँ भने त्यसको दुईवटा फाइदा हामीले देखेका छौँ। एउटा कुरा त आफ्नो दाजुभाइलाई सेवा गर्ने मौका पनि पाइयो, अर्को कुरा हस्पिटलमा चाहिँ तपाईँको चाहिँ जुन एउटा लोड हुन्छ अहिलेको बेलामा, त्यो लोडलाई पनि हामीले घटाउन सक्यौँ भन्ने हामीले अनुभव गरेका छौँ। र त्यस हुनाले नै हामीले सकिन्जेल चाहिँ हेल्पलाइनबाट गर्ने र कुनै कुनै पेसेन्टलाई होइन अब घरमै जानुपर्ने खालको छ भने घरमै गएर सेवा दिने भनेर साथीभाइको निर्णय भयो र त्यसअनुसार हामी गर्दैछौँ।
फाउन्डेसनले 10 विभागीय सेवाका लागि 50 जना चिकित्सकहरू परिचालन गरेको छ। लकडाउन सुरु भए यता फाउन्डेसनले 150 जनालाई हटलाइन मार्फत सेवा दिइसकेको छ भने 10 जनालाई घरमै पुगेर पनि सेवा प्रदान गरिसकेको छ।
जबदेखि यो कोरोनाको सङ्क्रमण सुरु, लकडाउन सुरु भयो, हामीले चाहिँ यो घर घरमा गएर बिरामी हेर्ने हामीले यो गरेको थियौँ। यसमा चाहिँ अहिलेसम्म हामीले यो कार्यक्रम चाहिँ अस्ति हामीले 11 गतेदेखि सुरु गरेको अनि अहिलेसम्म हामीले चाहिँ 150जना जति बिरामीहरूलाई हामीले यो सेवा दिएका छौँ र घरमा गएर पनि हामीले करिब करिब 10जना बिरामीहरूलाई चाहिँ हामीले घरमा गएर नै हेरेका छौँ।
प्रतिष्ठानको सेवासँगै उनीहरू धरानलाई स्वास्थ्य क्षेत्रमा सहज सेवाका लागि तल्लीन रहेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपाल भारत सीमानाकामा अलपत्र सर्वसाधारणलाई दुवै देशका क्वारेन्टाइनमा व्यवस्थापन, कोरोना संक्रमण हुन नदिन उच्च सतर्कता। भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूको कोरोना भाइरस परीक्षण गर्ने सरकारको तयारी। सुदूरपश्चिमलाई केन्द्रमा राखेर काम गर्न प्रधानमन्त्रीको निर्देशन। र बाँकी जिल्ला कारागारमा क्षमता भन्दा दोब्बर कैदी बन्दी हुँदा समस्या, कोरोना संक्रमणको जोखिम बढ्दो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धोऔं, भीडभाडबाट टाढै रहौं। नमस्कार।